नमस्कार, यो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ हामी प्रभु फुड एन्ड कल्चरमा विभिन्न ठाउँ विभिन्न लोकेसनमा रहेर नेपाली सेफहरूले के कस्तो खाना पकाउनुहुन्छ, उहाँले बनाएका विभिन्न परिकारहरू यहाँ समक्ष प्रस्तुत गर्ने यो हो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चर। दर्शकवृन्द, खाना मानिसको जीवन हो र खानासँग सम्बन्धित कुनै पनि चिजहरू मानिसलाई आवश्यक हुनसक्छ र त्यसलाई कसरी चाहिँ प्रस्तुत गर्ने अथवा कसरी पकाउने र पकाउने तरिकाहरू फरक हुनसक्छ। प्रत्येक सेफसँग भएको स्किल, एउटा सेफसँग भएको स्किल अर्को सेफसँग फरक हुनसक्छ। त्यही कारणले नै सेफलाई एउटा अर्को भाषामा chef is always the creative or innovation. सेफको मुख्य जब अथवा मुख्य चिज भनेको नै उसले के क्रिएसन गर्न सक्छ अथवा खानामा के नयाँ प्रस्तुति दिन सक्छ, त्यही बारेमा आज हामी छौँ टेबल टक रेस्टुरेन्ट। यो नयाँ बानेश्वर स्थित रहेको एकदमै नयाँ रेस्टुरेन्ट हो र यसले विशेष गरिकन अलिकति फ्युजन फुड मोस्टली चाहिँ अहिले नेपालमा कुनै पनि रेस्टुरेन्ट तपाईँ जानुभयो भने धेरै मिक्स फुडहरू पाउन सकिन्छ, तर यहाँको खानाको विशेषता, यहाँ यो रेस्टुरेन्टले दिने, यहाँका सेफले दिने इनोभेसन अथवा खानाको परिकार अरू ठाउँको भन्दा फरक छ। त्यही कारणले आज म ढिला नगरिकन आज हाम्रो कार्यक्रममा हाम्रा सेफ हुनुहुन्छ सेफ भानु पुलामी, लामो समयदेखि कुकिङ पेसामा हुनुहुन्छ र सँगसँगै स्वदेश र विदेशमा काम गरेर पनि एउटा राम्रो चाहिँ इज्जत अथवा एउटा पेसालाई माया गरेर पेसासँग जोडिएर उहाँले धेरै राम्रा काम गर्नुभएको छ। र आज चाहिँ टेबल टक रेस्टुरेन्टमा एज सेफ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेँ। सेफ भानु पुलामी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सेफ, आज हामी अब टेबल टक यहाँले चाहिँ बोलाउनु भयो, हामी आयौँ प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा। अब आजको डिसको बारेमा तपाईँले के बनाउनु खोजिरहनु भएको छ?
फर्स्ट अफ अल एकदमै म खुसी छु जुन आज हजुर सामु सानो मेरो स्किल एउटा सेयर गर्न पाउँदा एकदमै मलाई भित्री मनदेखि नै एकदम खुसी फिल भइरहेछ। र त्यसै क्रममा आज हाम्रो यो रेस्टुरेन्टको एउटा सिग्नेचर डिसको रूपमा परिचित भइसकेका छौँ। धेरै गेस्टले एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ, वाउ भन्ने धेरै चाहिँ फिडब्याकहरू पाइराखेका छौँ। र त्यही क्रममा आज मैले मेरो डिस चाहिँ बनाउनु गइरहेको छु यो पोर्क chilli with sticky rice। र मेरो मेथड हुन्छ लाइक चिल्ली भन्ने बित्तिकै स्टेरिङ मेथडमा हर कोहीले पकाइराखेको हुन्छ भने आज त्यसलाई म अलिकति डिफ्रेन्ट मेथड जुन प्यान सेयरिङ मेथडबाट चाहिँ म बनाउन गइरहेको छु। किन भन्दाखेरि एउटा फुडको अथवा कुनै पनि इन्ग्रिडियन्ट्सको अरोमा रियल टेस्ट निकाल्नको लागि जुन एउटा हिटिङ हुन्छ, I think त्यो हिटिङ प्यान फ्राई वेबाट चाहिँ पक्का आइरहेको हुन्छ र राम्रो फ्लेभर आएको हुन्छ। र त्यही मेथड आज हजुर सामु म सेयर गर्न गइरहेको छु।
Okay, start.
डिसको प्रोसेसिङ पोर्क मसँग अलरेडी छ यहाँ। यो पोर्क धराने पोर्क, कालो पोर्क यहाँ हामीले युज गरेको हुन्छौँ हैन। र म स्लाइस गर्न गइरहेको छु। हामीले चाहिँ एक पोर्सनमा 6 पिसेस एड गरेका हुन्छौँ र यो मैले पोर्क स्लाइस गरेँ। र अब म यसलाई मेरिनेसन गर्न गइरहेको छु। जुन मेरो मेरिनेसन भनेको चाहिँ तपाईँको फ्रेस मिन्स गार्लिक अनि थोरै मैले थाइम एन्ड रोजमेरी पनि लिएको छु र ग्राउन्ड ब्ल्याक पेपर क्रस अनि टिमुर, सिचुएन पेपर र सल्ट अनि यो चिल्ली फ्लेक्स र मसँग फ्रेस लाइम छँदैछ। नर्मल्ली हामीले यहाँ ओलिभ ओइल युज गरिराखेका हुन्छौँ हरेक फुडहरूमा। र मेरो चाहिँ पोर्क बनाउँदाखेरि एउटा कन्सर्न के छ भन्दाखेरि पोर्क अलरेडी फ्याटी हुन्छ र हामीले प्यान सेयर गर्दा फ्याट त्यहीँबाट आइराखेको हुन्छ। सो हेल्थलाई अलिकति कन्सर्न गरेर चाहिँ मैले चाहिँ ओइल एड गरेको छु नि यहाँ। र गार्लिक Black pepper, Szechuan pepper and chilli flakes, salt र फ्रेस लाइम म स्क्विज गर्दैछु। यो हो, I think one slice is enough. अब म यसलाई प्यान सियर गर्न गइरहेको छु। त्यसको लागि फर्स्ट प्रोसेसमा चाहिँ पोर्कलाई म एकदम हाई हिटमा सियर गर्न गइरहेको छु। सियर हुँदैछ र जुन यो मेरो फ्रेस थाइम एन्ड रोजमेरी पनि म एड गर्न गइरहेको छु। र थोरै ओलिभ ओइल हामी एड गर्छौँ। यो चाहिँ अलिकति अब यसलाई मिडियम हिटमा हामी यसलाई छोडिदिउँ र त्यही क्रममा अब ससको लागि प्रिपेरेसन गरौँ। र मैले लिएको छु Kashmiri dry chilli, red chilli. यसलाई म बोइल गरेर टेन्डर बनाउँछु र यो मेरो बोइल हुँदैछ र पोर्क पनि यहाँ अलमोस्ट रेडी हुँदैछ। किनभने पोर्क भनेको एउटा पोल्ट्री हाई रिस्क फुडमा, पोर्क एन्ड पोल्ट्री यो भनेको हाई रिस्क फुड हो र यसलाई हामीले पकाउँदाखेरि एकदमै हेल्दी वे बाट हामीले चाहिँ नि पकाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि cooking temperature 75 degree Celsius reach नै हुनुपर्ने हुन्छ त्यो एउटा हेल्दी फुडको लागि। यो मेरो चिल्ली रेडी छ। अब यसलाई म ब्लेन्ड गर्न गइरहेको छु। यहाँ ब्लेन्ड भयो। त्यसपछि मैले मेरो ससलाई यहाँ थोरै रिहिट गर्दैछु र अब म फाइनल्ली पोर्कलाई म फाइनल गर्न गइरहेको छु। Mince garlic, hot garlic sauce, यसलाई म थोरै एड गर्न गइरहेको छु। त्यसपछि अ लिटल बिट थोरै टमाटो केचप, अलमोस्ट रेडी भयो। अब यसको योसँग हामीले सर्भ गर्नको लागि अकम्पनिमेन्ट राइस, स्टिकी राइस जुन हाम्रो अलरेडी रेडी छ, यो अब हामी प्लेटिङ गर्न गइरहेछौँ। र प्लेटिङमा मैले लिएको छु स्टिकी राइस, सरी, र पोर्क।
रिङ आउट गर्दैछु। अब हियर अनि मसँग एज अ गार्निसको रूपमा मैले mix bell pepper and fresh coriander लिएको छु र यसको कम्बिनेसन मात्रै ओन्ली गार्निसको होइन, प्लस यो डिससँग यो खाँदाखेरिको एउटा कम्बिनेसन पनि एकदमै म्याच हुने कारणले गर्दाखेरि यसलाई मैले युज गर्दैछु। प्लस लुक्स एट्र्याक्ट्स, हाम्रो चाहिँ कुलिनरी एउटा टर्म्समा फर्स्ट हाम्रो आँखाले खान्छ, त्यसपछि नाकले, त्यसपछि हामीले मुखले भन्ने एउटा सेगमेन्ट छ, त्यसलाई पनि मैले फलो गर्दै र यो गार्निस यहाँ युज गर्न गइरहेको छु। प्लस यो भयो, त्यसपछि म यो ससलाई स्प्रिङ्कल गर्दैछु। र फ्रेस लाइम वेज युज गर्दैछु। त्यसपछि I love cherry tomato, so मेरो कुनै पनि मैले प्रिपेयर गरेको डिसमा चाहिँ चेरी टोमाटो युज गर्न मलाई एकदमै मनपर्छ। सो लुक्स पनि एट्र्याक्टिभ, खाँदा पनि एउटा हेल्दी। आजको यो हाम्रो dish pork chilli with sticky rice ready भएको छ।
आज हामी छौँ नयाँ बानेश्वरको टेबल टक रेस्टुरेन्टमा र यहाँका सेफ हुनुहुन्छ सेफ भानु पुलामी। उहाँले आज एउटा नयाँ डिस जुन पोर्क चिल्ली with sticky rice बनाएर देखाउनु भयो। विशेष गरिकन अब हामी सबैलाई थाहा छ यो चाहिँ अलिकति फरक स्टाइलले मोस्टली के हुन्छ भने अब यो साउथ इस्ट एसियाका मानिसहरूले बढी मात्रामा प्रयोग खाने गर्छन्, त्यही हिसाबले पनि यसको प्रेजेन्टेसन is very beautiful. यसमा राइस छ, माथि अनटप छ, beautifully it is decorated, garnish गरिएको छ। र अब अलिकता सेफ यहाँ अब लामो समयदेखि हुनुहुन्छ र यो अलिकति यहाँले जुन हिसाबले दिनुभएको छ सो ब्युटिफुल, धेरै राम्रो छ होइन। र यो अलिकति यहाँले जुन पोर्क चिल्ली र सस बनाउनु भयो, यो सस बनाउने तरिका चाहिँ अलिकति चाहिँ हाम्रो दर्शकहरूलाई भने, किनभने मोस्टली खाना भनेकै सस हो होइन, सस के दिने कस्तो दिने त्यसले नै खानाको अथवा त्यो चिजको टेस्ट अरोमा सबै दिने गर्छ। अलिक सस कसरी बन्ने त्यसो बारेमा बताइदिनुहोस् न।
मैले चाहिँ यसमा के लिएछु भन्दाखेरि एउटा काश्मीरी रेड चिल्ली र त्यसलाई म स्किन सिड, त्यसको सिड कम्प्लिटली फ्याँक्छु र प्लस त्यसलाई म बोइल गर्छु विथ नर्मली हट गार्लिक बनाउँदाखेरि नर्मली सेफहरूले मैले मेरो देखेअनुसार सेफहरूले भिनेगर युज गरिरहेको हुन्छु भने फाइनल्ली बोइल भइसकेपछि फाइनल्ली फ्रेस लाइम जुस मैले एड गरिरहेको छु, किनभने ड्युरिङ the boil प्रोसेसमा फ्रेस लाइम एड गर्दाखेरि कम्प्लिटली त्यसको टेक्स्चर एन्ड बिटरनेस आइरहेको हुन्छ। सो फाइनलमा र मैले चाहिँ यसको एउटा सायद सिग्नेचर डिस हुनुको एउटा सेक्रेट थिङ्स यो पनि हुनसक्छ र मैले फ्रेस लाइमलाई चाहिँ इन्डिङमा स्क्विज गरे हुन्छु र प्लस स्यालेरी स्टिक बुर्नाइज कटमा हुन्छ and fine chop garlic and Szechuan pepper, a little bit black pepper, ground black pepper र यसलाई म केही समय एकदम सिमरिङ मेथडमा त्यसलाई म कुक गरेर फाइनल गर्छु। र यो डिसमा टोमाटो कन्फिट पनि मैले चेरी टोमाटो कन्फिट बनाएर पनि मैले साइडमा युज गरेको छु र फाइनल्ली मेरो डिस।
ओके, यो यहाँ चाहिँ सबभन्दा बढी चल्ने मेनुको रूपमा रहेको छ, कस्तो छ?
टेबल टकको सिग्नेचर डिस नै जुन आज मैले बनाएको छु यही नै हो यहाँको सिग्नेचर डिस। हजुर,
भनेपछि जो कोही पनि आएर यो खाना चाहिँ टेस्ट गर्न सक्छ।
हजुर।
अब हामी विशेष गरेर प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा हामी विभिन्न रेस्टुरेन्टमा जान्छौँ र विभिन्न रेस्टुरेन्टको आफ्नो सिग्नेचर, सेफको आफ्नो एउटा आइटम हुन्छ, त्यसलाई हामी सिग्नेचर फुड अथवा डिस भन्छौँ। र त्यो मध्येमा आज टेबल टकमा चाहिँ हाम्रो सेफ भानु पुलामीले चाहिँ पोर्क चिली with sticky rice यसरी प्रेजेन्टेसन गरेर दिनुभएको छ। र यहाँहरू पनि यो रेस्टुरेन्टमा आएर चाहिँ pork chilli with sticky rice with beautifully garnish, अब यो आधारमा यहाँहरू यो रेस्टुरेन्टमा आएर यो चिज चाहिँ टेस्ट लिन सक्नुहुन्छ। आज हामी छौँ टेबल टक रेस्टुरेन्ट। यो रेस्टुरेन्ट ट्याक्क अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र अहिलेको संसद भवनको ट्याक्क अपोजिटमा पर्छ। र टेबल टक भनेपछि नर्मली यहाँ चाहिँ साउथ इस्ट एसियन फुडदेखि नेपाली फुडहरू सबै यहाँ पाउन सकिन्छ। र यसै सन्दर्भमा आज हामीले यहाँका सेफ भानु पुलामीसँग खाना उहाँको आज सिग्नेचर डिस अघि हामीले देखाइसक्यौँ। त्यो सँगसँगै यहाँलाई थाहा छ खाना एउटा सेफले किन पकाउँछ र अब एउटा पेसागत रूपमा एउटा सेफ भइसकेपछि उसले जीवनमा गरेका अनुभव र त्यो सँगसँगै अब आउने जेनेरेसनलाई के कस्तो इन्सपाइरेसन दिन सकिन्छ, अब आउने सेफहरूले अझ राम्रो गर्न सकुन् र हिजोको दिनमा एउटा सेफ भनेपछि किचनभित्र मात्रै रहने, टेलिभिजन पर्दामा आउन गाह्रो हुने, बोल्न कम हुने र नर्मली नेपाली सेफहरू एक्सट्रोभर्टभन्दा इन्ट्रोभर्ट बढी हुने हिजोको कल्चरलाई आज हामीले एज अ होल सेफ कम्युनिटीमा र विशेष गरिकन टुरिज्म, हस्पिटालिटी, फुड टुरिज्म इन्डस्ट्रीमा सेफहरूलाई अगाडि बढाउनुपर्छ र सेफहरूको स्किल हामीले बाहिर ल्याउन सक्यौँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इमेज, सेफको इमेज र नेपालको टुरिज्मको इमेज पनि बढ्छ भन्ने उद्देश्यसहित यो कार्यक्रमको हामीले सुरुवात गरेका हौँ। र प्रभु टेलिभिजन अन्तर्गतको प्रभु फुड एन्ड कल्चरमा नेपालका विभिन्न क्षेत्रमा रहेका खानाहरू सँगसँगै सेफहरूले स्वदेश र विदेशमा गरेका राम्रा कामहरू पनि यहाँहरू समक्ष देखाउने र उहाँलाई प्रस्तुत गर्ने हाम्रो जमर्को यो जारी नै रहन्छ। र आज हामीसँग हुनुहुन्छ सेफ भानु पुलामी। सेफ, अलिकति तपाईँले आफ्नो कुकिङ क्यारियर कहाँबाट सुरुवात गर्नु त्यसो भए बताइदिनुहोस्।
मेरो कुकिङ क्यारियर भन्दा पनि फर्स्ट अफ अल म मेरो बर्थ प्लेस भनेको महोत्तरी जिल्ला, महोत्तरी जिल्लाको रामनगर भन्ने मेरो गाउँ हो, त्यहाँ मेरो जन्म भयो। र त्यस पश्चात पढाइको सिलसिलामा म भनौँ न मेरो एसएलसी मैले यतैबाट हो, बच्चाबाटै म यतै छु र मेरो दिदी भेनाजुहरू पहिल्यैबाट यतै हुनुभएको कारणले गर्दा हजुर, र उहाँहरूले यतै एजुकेसन स्टार्ट सुरु गर भन्ने भन्नुभयो।
काठमाडौँमा हुनुहुन्थ्यो?
त्यसपछि धापाखेलमा रहेको श्रीकृष्ण उच्च माविबाट चाहिँ मैले एसएलसी सकेँ, पास गरेँ। त्यसपछि मेरो +2 पनि त्यही स्कुलबाटै मैले सकेँ। र अब यो इन्डस्ट्रीमा आउनका लागि तपाईँको मैले हुन त इन्स्टिच्युटहरू धेरै घुमेँ, धेरै इन्स्टिच्युटहरू घुमेँ, ट्रेनिङ सेन्टरहरू घुमेँ। र अनि त्यसपछि हामी घरमा बसेर चाहिँ सल्लाह गर्दाखेरि मेरो ठुलो भेनाजुले न्याथुमको बारेमा उहाँलाई चाहिँ एकदम राम्रो जानकारी, किनभने अब ओभरसियर हुनुहुन्छ, बाई the way यो भने ओभरसियर हुनुहुन्छ र कन्स्ट्रक्सन नै उहाँहरूले गर्नुभएको रहेछ न्याथुमको। र त्यही सिलसिलामा मैले चाहिँ नि अब यसो गर्नु पर्यो होइन, यो इन्डस्ट्रीमा भनौँ न सिकेर अगाडि बढ्नु पर्यो भनेर चाहिँ नि मैले उहाँहरूलाई चाहिँ कुरा राख्दाखेरि ठिकै छ, यो कलेजमा न्याथुममा जाउँ न त, त्यहाँबाट गर। अनि त्यो मैले थाहा पाएँ। त्यसपछि म गएँ त्यहाँ। अनि त्यसपछि अब एभ्री इयरली त्यहाँ चाहिँ अब एडमिसन ओपन भइरहेको हुन्छ र त्यतिखेर मैले केही समय वेट गरेँ र इक्जाम दिएँ। इक्जाम दिइसकेपछि म पास भएँ र मैले न्याथुमबाट चाहिँ डिप्लोमा अफ कुलिनरी त्यहाँ सकेँ।
यो कहिलेको कुरो थियो, भनेपछि कुन वर्षको?
2000, हजुर, यो 2009, 2009 हजुर। र त्यसपछि ट्रेनिङ त्यहाँ कोर्स सकिसकेपछि इन्ट्रान्ससिपको लागि न्याथुमबाट चाहिँ हामीलाई इन्ट्रान्ससिप मेरो चाहिँ रेडिसन होटलमा परेको थियो र त्यहाँ मैले 3 महिनाको इन्ट्रान्ससिप सकिसकेपछि ब्याक टु कलेज, हजुर, कलेजबाट चाहिँ कम्प्लिट कोर्स भइसकेपछि र रेडिसनमा मैले ट्रेनिङ गर्ने क्रममा एकजना सेफलाई मैले भेटेँ।
उहाँको नाम चाहिँ सोमबहादुर थापा मगर, एक्जिक्युटिभ सेफ हुनुहुन्थ्यो। र उहाँले जब ट्रेनिङको अन्तिम दिनमा चाहिँ उहाँले मलाई उहाँको क्याबिनमा, सेफ अफिसमा बोलाउनु भयो। It's like I'm training होइन, it's like मलाई कस्तो फिल भयो भन्दाखेरि एक्जिक्युटिभ सेफले चाहिँ मलाई क्याबिनमा बोलाउनु भएको छ होइन, लाइक मलाई भित्रीदेखि नै कस्तो कौतूहलता आयो र उहाँले चाहिँ के भन्यो कि अब तिम्रो ट्रेनिङ पनि सक्यो, भोलिपल्ट त ट्रेनिङ सकिँदैछ, अब नेक्स्ट तिम्रो प्रोग्राम के छ त, प्लान के छ त?
training
अब मेरो यस्तो यस्तो प्रोजेक्ट छ, मैले रिसोर्ट, मेरो रिसोर्ट छ कुरिन्टारमा, ल let's go, तिमी जब गर्छौ त भन्नु। It's like म त एकदम हजुर
अन्त जब ह्यान्डमा आइहाल्यो,
हजुर। त्यसपछि इमिडिएटली म कुरिन्टारमा गएँ र कुरिन्टारमा रिसोर्टमा काम गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईँको मेरो आफन्त दाईहरू मालदिप्समा हुनुहुन्छ र उहाँहरू पनि सेफ नै हुनुहुन्छ। र त्यसै क्रममा मैले मालदिप्स जाने अवसर पाएँ र 2010 चाहिँ म मालदिप्स गएँ र कन्टेन्ट्स हालाभेली रिसोर्टमा चाहिँ एज अ थर्ड कमीबाट मैले सुरु गरेँ मेरो यात्रा। त्यसपछि त्यहाँनिर धेरै कुराहरू भनौँ न, धेरै कुराहरू जस्तै इन्टरनेसनली अवसरहरू पाएँ र म त्यहाँबाट झनै मोटिभेटेड भएँ र यो फिल्डमा चाहिँ एउटा सिकाइ कहिले पनि इन्ड नहुँदो रहेछ, किनभने प्लस रेडिसनबाट मैले यात्रा सुरु गरेँ, नेपालमा त्यो मनोकामना राइजिङ रिसोर्टमा काम गरेँ र त्यो कम्पेयर र त्यहाँको कम्पेयर र मालदिप्सको कम्पेयर गर्दाखेरि मलाई अझै ऊर्जा, नेक्स्ट नयाँ के त भन्ने एउटा कौतूहलता सधैँ जागिरहे, मनमा आइरहे।
सिक्ने अवसर
त्यसपछि त्यही क्रममा काम गर्दा गर्दै मैले उहाँ एक्जिक्युटिभ सेफ, अहिले पनि उहाँको नाम मलाई पनि थाहा, अझै पनि मलाई याद छ, रमुल म्यारी, उहाँ चाहिँ फ्रान्सको हुनुहुन्छ र उहाँ छोडेर दुबई जानुभयो। त्यसपछि केही महिनापछि उहाँले मलाई अफर गर्नुभयो, तिमी आऊ मसँग काम गर भनेर उहाँले अफर दिनुभयो। त्यसपछि मालदिप छोडेर फेरि म दुबई लागेँ। फर्स्ट प्रपर्टी दुबईमा चाहिँ मैले मोबिन पिक होटलमा काम गर्ने अवसर पाएँ र त्यस पश्चात त्यहाँ गर्दा गर्दै काम गर्दा गर्दै गर्दा गर्दै फेरि नेक्स्ट अवसर मैले चाहिँ ग्रान्ड हायतमा as a demi chef de partie मैले त्यहाँनिर पाएँ। र त्यसपछि गर्दै गर्दा फेरि मलाई चाहिँ कस्तो नेक्स्ट experience लिउँ न, what next भन्ने जहिले पनि मनमा भइरहेको थियो र त्यही हिसाबले नै म आफूलाई अपडेट गरिराखेको हुन्थेँ।
what next
र त्यही क्रममा फेरि नेक्स्ट ग्रान्ड हायत पश्चात मैले चाहिँ रमदा दुबईको जेबिआरमा पर्छ, रमदामा एज अ सेफ the पार्टीको पोजिसनमा फेरि मैले अर्को अवसर पाएँ। र रमदामा रहँदाखेरिको एउटा मिठो याद अझै पनि मलाई छ, त्यो म जोड्न चाहन्छु। मेरो आदरणीय सिनियर दाईसँग मेरो भेट भयो, उहाँको नाम दिलीप लामा, सेफ दिलीप लामा, उहाँसँग मेरो भेट भयो। त्यस पश्चात झनै यो कुजिन, यो कुलिनरी भन्ने कुराहरू उहाँबाट त धेरै कुराहरू एकदमै सिक्ने अवसर नजिक होइन। उहाँ चाहिँ सिनियर हुनुहुन्थ्यो, म as a chef de partie र सेफ क्याबिनमा गएर ल भाइ आऊ सिक, यो यस्तो हो होइन, लाइक हासपदेखिको कुराहरू प्लस मेनु प्लानिङ, कस्टिङ, कसरी चाहिँ किचनलाई चाहिँ ह्यान्डलिङ गर्ने होइन, कसरी चाहिँ स्टाफ म्यानेजिङ गर्ने भन्ने कुराहरू उहाँबाट म एकदमै नजिकबाट सिक्ने अवसर पाएँ। र मेरो आदरणीय दाई दिलीप दाईलाई म जहिले कहिले पनि बिर्सन सक्दिनँ।
बिर्सन सकिँदैन।
त्यस्तो मुमेन्टहरू उहाँसँग चाहिँ मैले एक्सपेन्ड गर्ने मौका पनि पाएको छु है। र त्यही क्रममा गर्दा गर्दै त्यहाँ रमदामा काम गर्दा गर्दै मलाई चाहिँ जुनियर सुसेफ उहाँहरूले प्रमोट गर्नुभयो, जुनियर सुसेफ। र त्यहाँ जुनियर सुसेफमा तपाईँको यो अमेरिकन रेस्टुरेन्ट, त्यो नाम चाहिँ स्पिगिजी भनेर चाहिँ राखेको, अमेरिकन लाइक स्टेक्स होइन, अमेरिकन कुजिनहरू त्यहाँ बन्थे। र मैले त्यो रेस्टुरेन्ट सम्हाल्ने मौका पाएँ एज अ जुनियर सुसेफ भएर। र त्यहाँ गर्दै गर्दा, काम गर्दै गर्दा गर्दै गर्दा म लक्की भनौँ, फेरि अर्को अवसर मलाई जुरे। र त्यो अवसर चाहिँ कस्तो भन्दाखेरि दुबईमा 6 महिनामा एकचोटि मात्रै उहाँहरूको टिम भाइकिङ क्रुजबाट चाहिँ culinary director, corporate chef, executive सेफहरू चाहिँ उहाँहरू त्यस्तै आउनुहुन्थ्यो। अनि एउटा सर्टेन एरियामा चाहिँ उहाँहरूले भ्याकेन्सी अनाउन्स गर्नुहुन्थ्यो। र त्यही क्रममा हाम्रो फुड कम्पिटिसन हुन्थ्यो र त्यो कम्पिटिसनमा भाग लिने मौका पाएँ। र त्यसपछि त्यहाँ पनि म सिलेक्ट भएँ। त्यसपछिको मेरो यात्रा
क्रुज लाइन छ। अब अन्तिममा यहाँले जुन भनिरहनु भयो, लास्ट पोजिसन क्रुजमा चाहिँ यहाँको के हुन्थ्यो?
क्रुजमा चाहिँ म सुसेफमा गएँ।
एज लास्ट उसमा हुन्छ। दर्शक, अहिले हामी प्रभु फुड एन्ड कल्चरमा छौँ र अहिले सेफ हामीसँग हुन्छ भानु पुलामी। विशेष गरिकन एउटा छोटो समयमा चाहिँ एउटा सेफ भइसकेपछि कति फास्टली मान्छेले काम गर्न सक्छ र त्यो कामबाट चाहिँ एउटा मनज्ञ एउटा पेसाको सेफ युनिफर्म लगाइसकेपछि उसले छोटो समयमा पनि राम्रो पोजिसन क्रिएट गर्ने र त्यसबाट राम्रो चाहिँ बेनिफिट लिने अथवा चाहिँ काम गर्ने अवसरलाई अझ कसरी सदुपयोग गर्न सकिन्छ भनेर उहाँले बताउनु भयो। र जहाँ जाँदा विशेष गरिकन अब तपाईँ आफै अब छोटो समय पनि यो पोजिसनमा पुगिसक्नु भएको छ भने चाहिँ कुकिङ एज अ पेसाले पनि र अरू आउने जेनेरेसनलाई अथवा आउने नयाँ पिँढीलाई यहाँको सजेसन के छ?
हजुर, यो फिल्ड भनेको जस्तै यो हस्पिटालिटी इन्डस्ट्री, हस्पिटालिटी भन्ने बित्तिकै यो वर्ड नै इनफ छ। यसको डेफिनेसन सायद हस्पिटालिटी इन्डस्ट्री भन्ने।
त्यो ब्रेक भइहाल्यो।
हजुर
एज कुकिङ, एज क्विजिन तपाईँ काम गरेपछि अहिलेको तपाईँले नयाँ आउने यङ सेफहरूलाई के उहाँहरूको लागि यहाँको सुझाव के छ?
हजुर, यङ सेफहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि एज my मेरो चाहिँ एउटा अनुभव कस्तो भन्दाखेरि यो फिल्डमा धैर्यता एकदमै इम्पोर्टेन्ट छ र जहिले पनि तपाईँको सेफहरूले दिइसकेको जुन एउटा डाइरेक्सनलाई चाहिँ फलो गर्नुपर्छ, नो एग्रेसिभ भन्छ होइन। अभियसली त्यहाँनिर तपाईँको जहिले पनि to be ready yes chef भन्ने वर्डलाई लिएर अगाडि बढ्नुभयो भने यो फिल्डमा, यो कुलिनरी फिल्डमा तपाईँको फ्युचर।
छोटो समय पनि राम्रो ग्रोथ लिन सकिन्छ भन्ने।
हजुर हजुर हजुर,
हस्, यहाँ टाइम दिनुभएको लागि धेरै धेरै धन्यवाद छ।
Thank you, नमस्ते। र मेरो एक्सपिरियन्सहरू दुई शब्द एक्सपिरियन्स सेयर गर्न यो मौका दिनुभएकोमा तपाईँ लगायत प्रभु टेलिभिजन होल टिमलाई मेरो तर्फबाट धन्यवाद छ।
दर्शक, अहिले हामी प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा छौँ र आज हामी विशेष गरिकन नयाँ बानेश्वर स्थित टेबल टक रेस्टुरेन्टमा चाहिँ आज स्पेसल सेफ भानु पुलामीबाट बनेको स्पेसल डिस सिजर डिस टेस्ट गर्ने मौका पाइयो। जसमा यहाँलाई चाहिँ आजको कार्यक्रम के कस्तो लाग्यो र हाम्रो विशेष गरिकन हाम्रो इन्टायर टिम मोस्टली खानालाई कसरी अझ राम्रो बनाउन सकिन्छ र यहाँको सुझावको पनि हामी अपेक्षा राख्दै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्, नमस्कार।